युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा प्रकाशित सञ्चालित युज्ञानdaily.com अनलाइन युज्ञान राष्ट्रिय दैनिकको अनलाइन संस्करण हो। युज्ञानdaily.com र युज्ञान राष्ट्रिय दैनिकका पत्रिका र अनलाइन पत्रिकामा हामीले निरन्तर केही दिनदेखि नेपालमा सुनचाँदी व्यवसायीहरूले गरिरहेको आन्दोलनलाई केन्द्रित गरेर समाचार र अन्तर्वार्ताहरू प्रस्तुत गरिरहेका छौँ। यसैको सिलसिलामा आज हामीसँग नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका लुम्बिनी प्रदेश अध्यक्ष देवीलाल विक हुनुहुन्छ। उहाँ मध्य तथा सुदूरपश्चिम सुनचाँदी गहना व्यवसायी सङ्घका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। हजुर नमस्कार,
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यो अहिले आन्दोलनको बिचमा हामी तपाईँसँग कुराकानी गर्न आइपुगेका छौँ होइन?
हजुर
के छ रत्न आभूषण महासङ्घको खबर?
ठिक छ। अब अहिले चाहिँ अब सरकारले लगाएको जुन सुनचाँदी अथवा बहुमूल्य रत्न तथा पत्थरहरूमा चाहिँ लगाएको जुन कर छ त्यसैको विरुद्धमा हामी आन्दोलनमा छौँ।
तपाईँहरूले केही दिन अगाडि बाँकेको कोलपुरमा होइन, नेपालगञ्ज सदरमुकाममा र्याली गर्नुभयो, कोर सभाहरू गर्नुभयो र केही दिन पसल पनि बन्द गर्नुभयो।
हजुर हजुर
मैले सुनेअनुसार एक दिन पसल बन्द गर्दाखेरि करोडौँको रकम घाटा हुन्छ व्यापारमा होइन, फेरि बन्द गर्दै हुनुहुन्छ।
एकदम हो, अवश्य
किन तपाईँहरू यति धेरै आन्दोलन गर्न बाध्य हुनुभयो?
हुँदैन।
के हो खास यसको मर्म, के हो पीडा, के हो, जनतालाई भनिदिनुहोस् त प्रष्ट बुझ्ने भाषामा।
यो बहुत राम्रो प्रश्न उठाउनु हो। अहिलेको अवस्थामा जुन राज्यले गरेको जुन एउटा जुन सुनमा लगाएको कर अथवा बहुमूल्य रत्नमा चाहिँ पत्थरमा लगाएको कर एकदमै नजायज छ। यो उपभोक्तालाई चाहिँ ढाडै सेक्ने गरेर चाहिँ कर लगाएको कारणले गर्दा यो समग्रमा चाहिँ व्यवसायी भन्ने व्यवसायीलाई पर्ने चाहिँ यो एक किसिमको कर प्रणाली हो भन्दै गर्दाखेरि चाहिँ व्यवसाय मात्रै नभएर यसको पूर्ण रूपमा चाहिँ असर भनेको उपभोक्तालाई पर्दछ।
उपभोक्ता
उपभोक्तालाई किन भन्दाखेरि विलासिता कर भनेर 2% र चाहिँ अब यो बहुमूल्य रत्न तथा धातुहरूमा भनेर चाहिँ अब 13% भ्याट लगाइदिएपछि चाहिँ यो सुनचाँदी व्यवसाय त एकदमै लगभग धराशायी रूपले चाहिँ अगाडि जाँदैछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। सरकारले के सोचेको छ भनेपछि अब सुनचाँदी व्यवसायहरू पनि यो पेसाबाट चाहिँ पलायन हुनुपर्छ भन्ने चाहिँ मानसिकता हो कि भन्ने चाहिँ हाम्रो बुझाइ हो।
सरकारले जुन अहिले यो आर्थिक वर्ष 82-83 को नीति कार्यक्रम र बजेटमा होइन, यो सुनचाँदी व्यवसायलाई भ्याट लाउने, तपाईँको चाहिँ विलासिताको सामान भन्ने जुन कुरा गर्यो, तपाईँहरूसँग छलफल भएर गर्यो या मनगढन्ती रूपमा चाहिँ सरकारले आफ्ना कार्यक्रमका रूपमा अगाडि सार्यो, के हो यो?
हजुर,
तपाईँहरूको केन्द्रीय कार्यालयले भन्छ के?
यो त अब व्यवसायसँग चाहिँ उसले सहकार्य गर्ने त करमा चाहिँ कुनै त्यो एउटा आधारै छैन। संसारमै नभएको एउटा चाहिँ यो कर प्रणालीले हो नेपाल।
कुनै देशमा गहनामा विलासिता कर भनेर लगाएको छैन।
कुनै देशमा चाहिँ अहिले चाहिँ छैन, न भ्याट छ न विलासिता कर भन्ने छ। यो विलासिता
के छ यो अभ्यासमा आइरहेको? अब सरकारमा बसेका र सरकारमा अहिले विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा सरकार छ होइन, पुराना राजनीतिक दलहरू हुन्, कतिपय नेताले तपाईँलाई यहाँ हेरिरहेको सुनिरहेको बन्द हुनसक्छ।
हजुर,
के छ
अब हरेक पार्टी पङ्क्तिमा यी कुराहरू चाहिँ यस्ता चाहिँ समस्याहरू ल्याएर चाहिँ हामीले नेपाली काङ्ग्रेस अथवा एमाले लगायत सम्पूर्ण अब सब विभिन्न चाहिँ राजनीतिक पार्टीका नेताहरूसँग पनि यो कुरा राख्दा चाहिँ सबैबाट चाहिँ यो नकारात्मक चाहिँ हो यो कर लगाउनु भन्ने कुराहरू चाहिँ सरकारले यो गलत गरेको छ। विभिन्न प्रशासनदेखि लिएर विभिन्न चाहिँ बौद्धिक व्यक्तित्वहरूले चाहिँ भनेका कुराहरू यो सरकारले चाहिँ यसमा चाहिँ कर लगाउनु भनेको गलत हो, यो कर लगाउनु चाहिँ उचित होइन भन्ने कुराहरू चाहिँ आइरहेको अवस्था छ अहिले।
उहाँहरूले भन्नुभयो, तर पनि बजेट त पास भयो नि त।
यो के छ भन्दाखेरि बुझाइ कस्तो किसिमको बुझाइ हो? अर्थमन्त्रीज्यूले चाहिँ यो कर भनेको त जनताले तिर्ने हो, तपाईँहरूको टाउको किन दुखाइ भन्ने कुराहरू पनि ल्याउनु भयो। यो कर 2% विलासिता कर भनेको ग्राहकलाई मात्रै नभएर चाहिँ ग्राहकले त्यो कर 3 ठाउँमा गएर चाहिँ कर तिर्दै गर्दा ग्राहकलाई कति पर्सेन्ट चाहिँ विलासिता कर तिर्नु पर्यो त भन्ने कुराहरू चाहिँ लगभग तपाईँको चाहिँ अब 3 ठाउँमा चाहिँ विलासिता कर तिर्नुपर्छ।
कति कति पर्छ?
बैङ्कबाट कुनै व्यवसाय एउटा उद्योगले चाहिँ 1 किलो चाहिँ सुन चाहिँ उठाउँदा 2% विलासिता कर भनेर त्यहाँ तिर्यो। फेरि उसले चाहिँ अब विभिन्न चाहिँ व्यवसायहरूलाई चाहिँ त्यहाँबाट उसले वितरण गर्दा त्यहाँ पनि 2% चाहिँ विलासिता कर तिर्नु पर्यो। फेरि व्यवसायले चाहिँ ग्राहकहरूसँग बेच्दाखेरि त्यहाँ फेरि 2% कर जाँदाखेरि 6% त त्यही गयो नि विलासिता कर। उपभोक्ताले 6% चाहिँ विलासिता कर तिर्नु पर्यो भने कति जायज अथवा कति नाजायज हो भन्ने कुरो बुझ्नु पर्यो।
होइन, त्यो त तपाईँको त अन्य सामानमा पनि होला नि त। बजारमा कारोबार गरे बापत कपडा व्यवसायीले तिरेका छन्, खाद्यान्नले तिरेको छ, इलेक्ट्रिक व्यवसायीले तिरेका छन्, होइन? भेहिकल चाहिँ गाडीका चाहिँ सरसामानहरू बेच्नेले पैसा तिरेकै छन्, उनीहरूले तिर्दा हुने, तपाईँले चाहिँ कर तिर्नुपर्छ भनेपछि अनि तपाईँले यति धेरै आतङ्कित हुँदा त अर्थमन्त्रीले ठिकै भन्नुभयो जस्तो लाग्दैन र?
होइन, करको दायरा चाहिँ हजुरको यो सुन भनेको चाहिँ रुपियाँ पैसासँग चाहिँ बराबर दाँजिएको छ नि। रुपियाँ पैसा र सुन भनेको बराबर क्याटेगोरीमा राखेको छ। तपाईँको चाहिँ उसमा ऐनमै पनि लेखिएको छ कि चाहिँ सुन भनेको सम्पत्ति हो, सम्पत्ति र सम्पत्तिमा कुनै पनि चाहिँ विलासिता कर लाग्दैन भन्ने त छ त त्यो। अनि मानौँ मसँग चाहिँ 1000 रुपियाँ छ भने पाकेटमा मैले 1000 रुपियाँको 2% चाहिँ विलासिता कर तिर्न मिल्छ त्यो भन्नु र सुनमा चाहिँ 2% कर तिर्नु भनेको एउटै हो। सम्पत्तिमा विलासिता कर लाग्छ, सुन भनेको त सम्पत्ति हो, कहिले पनि नाश भएर जाने चाहिँ चिज होइन नि सुन भनेको त। विलासिता कर त मनोरञ्जन एकदम चाहिँ अब विलासिता त धेरै धनी मान्ने मान्छेले चाहिँ उपभोग गरेर चाहिँ नष्ट हुने चिजलाई चाहिँ मानिन्छ भनेपछि सुन भनेको त हामीलाई चाहिँ मर्दादेखि
भनेपछि तपाईँहरूको आपत्ति यो विलासिता कर भन्नेमा विलासिता भन्ने शब्दसँग नै आपत्ति हो?
एकदम आपत्ति र चाहिँ अब सुनमा चाहिँ भ्याट भन्ने कुरो आउँदै आउँदैन।
आउँदैन।
जस्तै एउटा चाहिँ मुगामा चाहिँ भ्याट तिर्ने, पन्नामा भ्याट तिर्ने, रुबीमा भ्याट तिर्ने भन्ने कुरो चाहिँ कहीँ यो संसारमा छ? उसले चाहिँ आफ्ना चाहिँ स्वास्थ्यको लागि चाहिँ पत्थरहरू चाहिँ आफ्नो चाहिँ राशिका पत्थरहरू स्वास्थ्यको लागि फाइदा हुने चिज भनेर लगाएको हुन्छ, त्यसमा पनि चाहिँ भ्याट तिर्ने हो त। भनेपछि यो संसारमा कहीँ नभएको चाहिँ नियम चाहिँ नेपालमा लागू हुँदाखेरि नै सबैभन्दा चाहिँ पीडा भनेको व्यवसायलाई त्यो नै हो। सबैभन्दा पीडा हामीभन्दा पनि चाहिँ उपभोक्ताहरूलाई हुन्छ।
अब के हुन्छ त?
अब यस्तो छ, ठिक छ, अब हामी त आन्दोलनमै छौँ, सरकारले यो कुरा सुन्नै पर्छ। किन भन्दाखेरि चाहिँ यो देशको चाहिँ जति चाहिँ राजस्व सङ्कलन हुन्छ सबैभन्दा चाहिँ सुनचाँदी व्यवसायबाट चाहिँ राजस्व लगभग चाहिँ 17-18 अर्ब चाहिँ वार्षिक चाहिँ राजस्व सङ्कलन भएको चाहिँ यो पेसा हो। त्यसमा चाहिँ राज्यले हेर्ने कि नहेर्ने? भोलि या यो पेसाबाटै यिनीहरूलाई चाहिँ वञ्चित गरेर चाहिँ अब यो पेसै बन्द गराउने र चाहिँ अब यिनीहरू अन्य देशमा गएर काम गरून्, जीविका उपार्जनको लागि चाहिँ माध्यम भनेको यहाँ होइन, अन्य देशमा गएर चाहिँ आफ्नो जीवनयापन गर्नका निम्ति खाडी मुलुकमा जाने काम गर्ने भन्ने चाहिँ यदि उद्देश्य हो भनेपछि त्यो किसिमको सहन सक्दैन व्यवसाय। अहिलेको लडाइँ भनेको त्यही हो। जसरी हुन्छ राज्यले यो कुरा चाहिँ सुन्नुपर्छ, बुझ्नुपर्छ र चाहिँ सम्बोधन गर्नुपर्छ माग।
राज्यले त सुनेन, बजेट पास गरिसक्यो।
त्यसै यदि सुनेन भनेपछि हामी त्यसको विकल्पमा चाहिँ हाम्रो आन्दोलन हो। जबसम्म राज्यले चाहिँ यो अवस्था यो हाम्रो आन्दोलनको बारेमा बुझ्दैन, सुन्दैन, तबसम्म हाम्रा चाहे 6 महिना किन नलागोस्, हाम्रा पसल, हाम्रा चाहिँ व्यवसायीहरूले चाहिँ पुरै बन्द गरेर चाहिँ अगाडि चाहिँ यो आन्दोलनका अगाडि चाहिँ लाग्नेछ।
के छ आगामी कार्यक्रम भनिदिनुहोस् न।
आगामी कार्यक्रम अब हामीले 1 गतेदेखि भनेका थियौँ, श्रावण 1 गतेदेखि पूर्ण रूपमा चाहिँ बन्द गरी आन्दोलनमा होमिने भन्ने। तर के छ भन्दाखेरि अब 1 गते किन कुर्ने, हामी भोलि एक दिन त भोलि बन्द नै छ, तर पनि बन्द र सायद यही 13 गतेबाट नियमित बन्द हुनुपर्छ भन्ने चाहिँ अब यो सबै जिल्लाबाट चाहिँ माग भइरहेछ।
भोलि 13 गते पनि बन्द छ।
आज चाहिँ यो पत्रहरू चाहिँ महासङ्घमा जाँदैछन्।
भोलि असार 13 गते बाँके जिल्ला मात्र बन्द हो या देशव्यापी बन्द हो?
देशव्यापी पुरै चाहिँ 70 जिल्लामा बन्द हुन्छ र चाहिँ भोलिका दिनलाई मात्रै हामीले होइन, अब निरन्तर यो आन्दोलन, यो बन्द, यो चाहिँ यथावत रहनुपर्छ भन्ने कुरा चाहिँ अब माग भई प्रत्येक जिल्लाबाट भइरहेको छ। सायद पर्सिबाटै यो चाहिँ पुरै बन्दको चाहिँ बन्द हुनुपर्छ भन्ने चाहिँ भइरहेछ, बन्द हुन सक्छ पर्सिदेखि।
हस्, धन्यवाद।
ल, धन्यवाद।
रत्न आभूषण महासङ्घका लुम्बिनी प्रदेश अध्यक्ष देवीलाल विकसँग सुनचाँदी व्यवसायीहरूका आगामी आन्दोलनका कार्यक्रम र आम जनताले बुझ्ने भाषामा जनता कसरी अब सुनचाँदी लगाउँदा प्रताडित हुँदैछन् भन्ने सन्दर्भमा प्रष्ट हुने गरी कुराकानी प्रस्तुत गरेका छौँ। यो कुराकानी तपाईँले युज्ञान डेली इन्स्टाग्राम, युज्ञान डेली युट्युब र युज्ञान अफिसियल पेज फेसबुक पेजमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै बिदा हुन्छौँ। नमस्कार।